नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन, सिरियस भएर प्राथमिकताका साथ गर्नुपर्नेमा जोड। मुद्दा फिर्ताले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने मानव अधिकार आयोगको भनाई। व्यवस्थापिका संसदमा पेश गरिएको विधेयकप्रति आपत्ति। राहुल गान्धी मानहानि मुद्दा, सर्वोच्चले गुजरात सरकार र बीजेपी नेतालाई नोटिस जारी गर्यो। र महिला विश्वकपमा स्पेनले कोस्टारिकालाई 3-0 हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारवाला मन्त्रालय र चारवटै सुरक्षा निकायका प्रमुख सहितको बैठक बोलाई सो सम्बन्धमा गम्भीर भएर काम गर्न निर्देशन दिनुभएको हो। साइबर सुरक्षाका कारण राष्ट्रिय सुरक्षामा समेत चुनौती निम्तिन सक्ने भएकाले सरकारवाला निकायले यसलाई सिरियस भएर प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा प्रधानमन्त्री दाहालको निर्देशित गर्नुभएको राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीले जानकारी दिनुभएको छ। बैठकमा प्रधानमन्त्री दाहाल समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीले साइबर सुरक्षाबारे नेपालमा भइरहेको काम कारबाहीबारे ब्रिफिङ गरेका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्र्याउने जो कोहीलाई पनि कारबाही हुने बताउनु भएको छ। शुक्रबार आज बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उहाँले सो चेतावनी दिनुभएको हो। त्यस अवसरमा सञ्चार मन्त्री सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालवाटार र बुढा नीलकण्ठको पनि मिलोमतो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट, टार वा पार्टी नहेर्ने जवाफ दिनुभएको छ। उहाँले सुनको अवैध धन्दा जस्तो आपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्त नहुने गरी नयाँ योजना ल्याउने घोषणा समेत गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतना, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा त्यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गर्नुभयो। उहाँले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएरै छाड्ने समेत दोहोर्याउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 100 किलो सुन तस्करी गर्ने भारतीय नभएर मालिकलाई पक्राउ गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार आज काठमाडौँमा 24औं अरुण स्मृति दिवस तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले 100 किलो सुन तस्करी प्रकरणमा भरिया नभई मालिक पक्राउ गर्न सरकारलाई सङ्घ संस्था र जनताहरूले सडकबाट दबाब सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले कसैलाई शक्तिको भरमा न्याय, संविधान र कानुन भन्दा माथि बस्ने अधिकार नभएको भन्दै कानुन विपरीत काम गर्नेलाई सरकारले तत्काल कारवाही गर्ने बताउनुभयो। उहाँले सरकार सुशासन र समृद्धि बाटोमा हिँडेर समाजवादमा पुग्ने प्रधानमन्त्रीको निर्देशन र उद्देश्यको बाटोमा हिँडेको बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचार र तस्करी नियन्त्रण गर्नको लागि जनताको साथ अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अदालतबाट न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्य संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने बताएको छ। शुक्रबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले यस्तो बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगको अध्यक्ष तपबहादुर मगरले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को दफा 64मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 पछि दफा 116 क थप गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधानसहित नेपाल सरकारद्वारा व्यवस्थापिका संसदमा पेश गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। अहिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारले परिवर्तित सन्दर्भमा नेपाल सरकारले आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउन जरुरी रहेको बताउनु भएको छ। सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने भएकाले नेपाल प्रहरीले कानुन, समाज र परिवर्तनका नियमहरूलाई बुझ्नका लागि पनि आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउनु पर्ने आवश्यकता रहेको उहाँको तर्क रहेको थियो। शुक्रबार काठमाडौँमा वरिष्ठ प्रहरी परीक्षक डाक्टर मनोज कुमार केसीद्वारा लिखित पुस्तक Enhancing Policing in Nepal, a Human Security Informed Approach Concept and Implication विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कुँवरले अबको जमानामा लट्ठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र नेपाल प्रहरीले जस पाउन नसक्ने स्पष्ट पार्नुभएको छ। उहाँले द्वन्द्वपछिको सङ्क्रमणकालीन समयमा हुने सुरक्षा समस्या र त्यसको समाधानका लागि वरिष्ठ प्रहरी परीक्षक केसीद्वारा लिखित सो पुस्तक उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश हरकृष्ण कार्कीले श्रम सम्बन्धी केही महत्त्वपूर्ण फैसलाहरूको समग्र पुस्तकको श्रम विधि सम्बन्धी कानुन विधिशास्त्र निर्माण गर्न सहयोग गर्ने बताउनु भएको छ। शुक्रबार श्रम सम्बन्धी केही महत्त्वपूर्ण फैसलाहरूको समग्र 2080 पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश कार्कीले यस्तो बताउनु भएको हो। उहाँले श्रम अदालतले र श्रमसँग सम्बन्धित विवादमा सर्वोच्च अदालतबाट प्रतिवादित नजिरहरूलाई समेत सामेल गरेर पुस्तक प्रकाशित गर्नु वास्तविक कार्यतालिका भित्रको काम भएको बताउनुभयो। उहाँले पुस्तकसँग सरोकार राख्ने सरकारवालाहरू, न्यायालय, कानुन व्यवसायी, अनुसन्धानकर्ताहरू, प्राध्यापक र विद्यार्थीहरू लगायत सबैलाई यो पुस्तक अत्यन्तै उपयोगी हुने बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन, सिरियस भएर प्राथमिकताका साथमा काम गर्नुपर्नेमा जोड। मुद्दा फिर्ताले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने मानव अधिकार आयोगको भनाई, व्यवस्थापिका संसदमा पेश गरिएको विधेयकप्रति आपत्ति। राहुल गान्धीको मानहानि मुद्दा, सर्वोच्चले गुजरात सरकार र बीजेपी नेतालाई नोटिस जारी गर्यो। र महिला विश्वकपमा स्पेनले कोस्टारिकालाई 3-0 हरायो।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको रोराङ गाउँपालिका 3 मलेखुमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। काठमाडौँबाट मुगलिनतर्फ का आउँदै गरेको ट्रक र सोही दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02 037 प 7731 नम्बरको मोटरसाइकल ओभरटेक गर्ने क्रममा ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङको प्रहरी नायब उपरीक्षक डीएसपी सन्तु जयसवालले जानकारी दिनुभयो। डीएसपी जयसवालका अनुसार मोटरसाइकलको पछाडि सवार महिला घाइते भएकी छिन्। घाइते महिलाको उपचारको लागि काठमाडौँ B&B अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी गर्न, ठेक्काको म्याद थप गर्न र मूल्यवृद्धि फ्रिज नगर्न सरकारसँग माग गरेका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको राष्ट्रिय भेलामा उपस्थित हुन 77 जिल्लाबाट आइपुगेका निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको मागलाई बेवास्ता गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागेको बताएका छन्। उनीहरूले निर्माण उद्योगमा भएका समस्या, देशभरका निर्माण व्यवसायीको अवस्था र गर्नुपर्ने सुधारका बारेमा छलफल गरी सरकारलाई सुझाव दिनका लागि सम्मेलन आयोजना गरेको बताएका हुन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले 2079 को आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्याहरू र 77 जिल्लामा रहेका निर्माण व्यवसायीहरूको अवस्था, आवश्यक सुधार र आर्थिक वर्ष 2080-81 मा कसरी निर्माण उद्योग अघि बढाउने भन्ने बारेमा छलफल गर्न सम्मेलन गरिएको बताउनुभयो। उहाँले निर्माण व्यवसायीले निर्वाह गर्ने र सरकारले सहयोग गर्ने भूमिकाका बारेमा विस्तृत छलफल गरी निर्माण व्यवसायीलाई चलायमान बनाउन सरकारलाई आवश्यक सुझाव दिन समेत केन्द्रित हुने बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न त्यहाँको सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यद्यपि अदालतले नेता गान्धीको पुनरावेदनमाथि अन्तिम निर्णय सुनाएको छैन। सर्वोच्च अदालतले गुजरात उच्च न्यायालयको आदेशलाई चुनौती न्यायाधीश बीआर गवईको संयोजकत्वमा इजलासले त्यस्तो सूचना जारी गरेको हो। नेता गान्धीको पुनरावेदनमाथि यही साउन 19 गते सुनवाई हुनेछ। गुजरात उच्च न्यायालयले आफ्नो आदेशमा आपराधिक मानहानि मुद्दामा नेता गान्धीको सजायलाई रोक्न अस्वीकार गरेको थियो। कालिका समाचारमा अब खेल समाचार। फिफा महिला विश्वकप फुटबल 2023 मा स्पेनले कोस्टारिकालाई हराएको छ। आज शुक्रबार न्युजिल्यान्डको वेलिङटनमा रिजनल स्टेडियममा भएको खेलमा स्पेनले कोस्टारिकालाई 3-2 गोलले हरायो। स्पेनका लागि भेलेरा डेल कोम्पोले 21औं मिनेटमा, एटाना बोनमोटीले 23औं र एस्टर्न गोन्जालेजले 37औं मिनेटमा गोल गरिन्। यो जितसँगै समूह सीमा रहेको स्पेनले 3 अङ्क जोडेको छ। यसअघि आज भएको पहिलो खेलमा स्विजरल्यान्डले फिलिपिन्सलाई हराउँदा नाइजेरिया र क्यानाडाले गोलरहित बराबरी खेलेका छन्। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। साइबर सुरक्षा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन, प्राथमिकताका साथ काम गर्नुपर्नेमा जोड। मुद्दा फिर्ताले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्य हुने मानव अधिकार आयोगको भनाई। व्यवस्थापिका संसदमा पेश गरिएको विधेयकप्रति आपत्ति। राहुल गान्धी मानहानि मुद्दा, सर्वोच्चले गुजरात सरकार र बीजेपी नेतालाई नोटिस जारी गर्यो। र महिला विश्वकपमा स्पेनले कोस्टारिकालाई 3-0 गोलले हरायो।
एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।